2200 2400 राज्य मुकुन्दे राज्यको पालाको हो भनेर धेरैजनाले भनिराख्नु भएको छ। अब
यता यो दरबार साइडमा सुन पनि भेटा भन्ने कुरो त्यो मान्छे हो त।
मैले एक हातले उचाल्न नसक्ने अवस्थाको ढुङ्गा छ यो। नमस्कार, युट्युब च्यानल हेरेर बस्नु भएकोलाई स्वागत गर्न चाहन्छु। हाम्रो यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। साथसाथै छेउमा रहेको बेल आइकन पनि बजाउन नबिर्सनुहोला। आज हामीहरू तपाईँहरूलाई एक्सक्लुसिभ रूपमा एउटा भिडियो प्रस्तुत गर्दैछौँ। भिडियो के को विषयमा भन्दाखेरि हामीले त्यहीँ केही कुराहरू त्यहाँ आज एउटा नयाँ कुरो चाहिँ त्यहाँबाट त्यहाँको स्थानीयहरूबाट मकवानपुर बकैया गाउँपालिकाको एउटा स्थानीयको थ्रुबाट हामीले एउटा कुरो के थाहा पायौँ भन्दाखेरि त्यहाँनिर एउटा पहिला सुरु चाहिँ राज्य बसेको थियो, राजाले एउटा दरबार बनाएर बसेको थियो। यहाँनिर यस्तो यस्तो कुराहरू प्राचीन कुराहरू भेटेको छ भन्ने कुरो देखेको छ। सुनेको फोन आएको कारणले गर्दाखेरि हामीहरू टिमै मिलेर आज यहाँ गएको छौँ।
पनि ल भोलि गएर किनकि यस्तो यो के उसमा चाहिँ सबै चोरे भन्ने
हजुर
यो यस्तो एउटा हो, यत्रो त्यो थुप्रै छ।
आरोप लाग्छ यस्तो सरकार।
अनि ऊ त्यो जस्तो घर छ नि, त्यहाँनिर पनि एउटा मूर्ति जस्तै छ।
हजुर,
त्यहाँनिर सोध्नु त्यो बाटो साइडमै छ, त्यहाँ पनि त्यो टोइलेट बन्ने बेलामा भेटेको हो।
त्यहाँ बिहा मैले सबैलाई सानो सानो के के केहरू पनि टन्नै रहेछ क्या, तर अब कहाँ कहाँ कुरा हो त्यो चाहिँ।
अनि निकालेर राखेको, त्यो चाहिँ भाँच्नु चाहिँ भाँचेको छ, त्यो त्यस्तै जोडेर राखेको।
यो ढुङ्गा त हेर्दाखेरि हामीले माथि शिवजीको
आकार देखिन सकिन्छ।
माथिको शिवजीको जुर जस्तो देखिन्छ, एउटा अड्कल लाउन सकिन्छ, त्यस्तै त्यस्तै देखिन्छ होइन। अब के हो यकिनन, किनभने यो संरक्षण नभएको कारणले गर्दाखेरि माटो पानी हावा हुरी सम्पूर्ण चिज यहाँ परेको कारणले गर्दाखेरि चाहिँ यो
यो पनि देउतै हो है।
संरक्षण नभएको, किनभने यहाँनिर हेर्न सकिन्छ नाग जस्तो देखिन्छ, यो शिवजीको माथिको लट्टा बेरेको हो।
यसलाई बोकेर त्यहाँसम्म पुऱ्याइदिन। कहाँ छ? ल्याइदिनु ल्याउनु जान्छ।
ल जाउँ त्यहाँ। यो सबै पुरानो होइन त यो?
हजुर, यो पुरानो हो सर, पहिलाकै यो देउताको पालकै पुरानो। यो हामीले काटेर काटे होइन, पहिल्यै काटेर बनाएको यो ढुङ्गा देउताको पालको सर।
हजुर, सबै वाल लगाउनु भएको छ है।
हजुर, सबै वाल लगाएको छ, यो पहिलाकै ढुङ्गा यो।
यो तपाईँहरूले केही पनि गर्नु भएको छैन, यसो ल्याएर सर्लक्क राख्नु मात्र भएको।
राखे मात्र, यो राखे मात्र सर।
देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो एकदमै अनौठो, हामीलाई पनि एकदम अचम्म लागिरहेको छ, किनभने यहाँ धेरै वर्ष अगाडिदेखि बसोबास गर्ने व्यक्तिहरूलाई पनि थाहा छैन के हो भन्ने कुरो।
बुट्टा हेर्न, बुट्टा कस्तो दामी।
वा यो
कतिले
यो ऐनाको भागको अलिकति आदि हो कि भन्ने हामीले महसुस गरिरहेका छौँ।
त्यो घरमै अब पोत्ने बेला पोतिसक्यो होला कति।
यो भग्ना भेष है।
ल होइन, यो चिजलाई चाहिँ के गर्न सकिन्छ भने दरबार भन्दा पनि यसलाई मन्दिरमा गर्न सकिन्छ।
यो पनि पहिलाकै देउता ढुङ्गा नि। हजुर।
किनकि मलाई थाहा छ अहिले हाम्रो राजाको ऊ भएको कारणले गर्दाखेरि राजाको चिजहरूमा बढी फोकस गर्दैन अहिले गभर्मेन्टले क्या। मैले यसो याद गरेको छु आफूले, राजा फालिसकेपछि हुन्छ नि हरेक चिजहरू फोकस गर्नु छोड्यो क्या राजाको चिजहरूमा।
त्यो भगवान् पनि भेटेको छ नि।
तपाईँको शुभ नाम?
मेरो चेतबहादुर सिंहतान हो।
तपाईँ यो ठाउँमा बसोबास गरेको कति वर्ष भयो?
अब यहाँ ठाउँमा हामी 62 सालदेखि बसोबासो गरेको हो भन्नाले हामीले 16-17मा लागिसक्यो।
हजुर। ए, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी यो माथि गनरपानीबाट।
जस्तै तपाईँहरूले यो जुन यो ढुङ्गाहरू यहाँको जुन पुरानो एउटा ऐतिहासिक एउटा स्थलको बारेमा तपाईँले कति कुन बेला थाहा पाउनुभयो?
यो त पहिलादेखि नै हामीले थाहा थियो, बाटो यही थियो। अनि यो बाटोमा हामी अगाडि थाहा थियो।
जस तपाईँहरू बसोबास गर्नुभन्दा अगाडिदेखि हिन्डोल गर्दाखेरि थाहा थियो पुरानो।
सबै मान्छेहरू यसो घुम्न पनि आउँथ्यो यहाँ हेर्नलाई, यहाँ मन्दिर छ भनेर। यहाँ एउटा ठुलो रुख पनि थियो, बोरेसको रुख थियो।
हजुर।
अनि त्यो रुख चाहिँ पछि ढल्यो, पोहोर मात्रै ढलेको होइन, परारो है पोहोर त्यो ढल्यो।
अनि पहिला कस्तो थियो अनि अहिले कस्तो के छ?
नत्र पहिला यहाँ त पुरै जङ्गलै थियो। अनि पछि फडानी गरेर बसेको, यो बसोबासो गरेर बस्यो।
अनि यो फडानी गरेर बस्नु भएको हो?
अनि यो
पहिला के कस्ता चिजहरू थिए यहाँनिर, तपाईँलाई केही याद छ होला नि यसो हल्का?
यो
किनभने 15-16 वर्ष भइसक्यो तपाईँहरू यहाँ बसेको, केही न केही त पहिलाका कुराहरू अहिले त हराउँदै गयो होला, मेटिँदै गयो होला।
हजुर,
ती पुरानो चिजहरू के के थिए?
यो के के पाउने, के के पाउँछ, के के पाउँछ, कुनैले सुन पनि पायो, सुन पनि पाएको, त्यो हात्ती घोडाहरू पनि पाएको, त्यस्तै त।
सुन पनि पाएको हो?
हजुर,
यहाँबाट के अड्कल लाउन सकिन्छ? यो जस्तै तपाईँको राजाको हो कि यो तपाईँको मन्दिर हो कि दरबार हो कि के हो, के जस्तो लाग्छ?
मैले अब के को हो, एउटा के हो के को हो, अब आफूले लिएर राखेपछि आउजाउ मान्छेहरूले अब यसो देखेपछि यो यस्तो चिज रहेछ भनेर कुनै कुनैले चाहिँ अब सम्झिन्छ होला भनेर चाहिँ त्यो हामीले चाहिँ राखिरहेको हो।
यहाँनिर यो जस्तै कुन नगर के अरे गाउँपालिका पर्छ यो?
यसलाई बिगार्नु भएन भनेर। यो बकैया एक
बकैया गाउँपालिका कति नम्बर वार्ड?
त्यो चाहिँ हरायो भने होइन?
यो साँडे गोरु थियो अरे पहिला अगाडिको कुरो यो। अनि
त्यो चाहिँ हरायो।
निजगढ लग्यो अरे, त्यो मान्छे पनि मऱ्यो अरे, त्यो गोरु चाहिँ हरायो अरे, हरायो,
त्यो गोरु त्यहाँबाट के अरे त्यो के अरे कहाँ लग्यो अरे?
निजगढ लग्यो अरे।
अनि के भयो त्यसपछि?
त्यो लाँदै त्यो गाडी पनि चलेन अरे, अनि त्यो मान्छे पनि मऱ्यो अरे,
अनि त्यो जुन त्यो साँडे भनेको त जुन त तपाईँको मूर्ति त्यो पनि हरायो?
त्यो हरायो।
ए ल जाउँ एकपल्ट देखाइदिनुहोस् होइन के कस्तो छ।
हजुर,
यो चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामी हिँडिरहेछौँ। हाम्रो अब अहिले चाहिँ यहाँनिर तपाईँको खासै संरक्षण नभएको देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, हाम्रो निजगढ युट्युब च्यानलबाट अन्तिमसम्म हेरिदिनु होला। र यस्ता कुराहरू तपाईँलाई के लाग्छ? तपाईँहरू यो ठाउँ सिङ्गल वरपर मकवानपुरको यस्तो वार्ड नम्बर 1 बकाया गाउँपालिका वार्ड नम्बर 1 आसपासको तपाईँहरू हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै पुरानो पुरानो ढुङ्गाहरू छन्, विभिन्न नयाँ नयाँ आकृतिका ढुङ्गाहरू जुन चाहिँ सम्भवै छैन अहिले यतिखेर हामीले कुद्नको लागि। धेरै वर्ष अगाडि यहाँ के थियो अरू योभन्दा अगाडि तपाईँलाई केही थाहा छ? के को मन्दिर जस्तो लाग्छ तपाईँलाई? मन्दिर हो कि दरबार हो कि के जस्तो लाग्छ? तपाईँले पनि अब तपाईँभन्दा पाएको मान्छे, बुढो पाएका मान्छेहरूबाट के सुन्नुभयो भन्नु त?
हामीले मन्दिरै सोचेर यसलाई चाहिँ अब हामी यहाँ चाहिँ अब केही फलफुल पनि नलगाउने, त्यतिकै सफा गर्ने। अब यो पूजापाठहरू पनि हामी ट्याम ट्याममा गर्छ, यस्तो गरिरहन्छु।
हजुर,
अब दुध चढाउने, अब धुप यस्तो लगाउने गर्छ।
जस्तै तपाईँभन्दा एउटा तपाईँको उमेर कति भयो भन्नुभयो?
मैले 53।
53 सालको, ए 53 वर्ष हुनुभयो तपाईँ होइन?
हजुर,
तपाईँभन्दा पाएको जस्तै अब 60-70 वर्ष उमेरका व्यक्तिहरूले, यहाँका स्थानीय व्यक्तिहरूले त के भन्नुहुन्छ यो त के हो? उहाँहरू त पहिल्यैदेखि यहाँ बस्नु भएको थियो होला, कसैलाई केही त्यस्ता मान्छेहरू यहाँ छन् अझै पनि जसलाई त यसको बारेमा अलि राम्रोसँग ज्ञान भएको कोही छ?
उहाँहरूले अब यहाँ चाहिँ मन्दिरै बनाउनु पर्छ, हामीले रेखा बेर्नुपर्छ भन्दै थियो।
त्यो त यो तपाईँको जग्गा कसको हो यो खासमा? ऐलानी जग्गा हो के हो
यो जग्गा दुईजनाको पर्छ,
यो? तपाईँको नम्बरी जग्गा त होइन होला, ऐलानी होला?
नम्बर अहिले नै
जग्गा छैन,
छैन है सबै?
अहिले हो।
आइल्यान्ड हो, सब आइल्यान्ड हो। पछि आएको हो हामी।
यहाँ त ढुङ्गा यस्तो मात्रै होइन, विभिन्नै छ यहाँ वरिपरि छ।
जग्गा खास यस्तो जग्गाको धनी भनेको यहाँको
हजुर,
अनिखेर हेर्नुहोस् यता यो भयो एउटा, दुईवटा, ऊ त्यहाँ तिनवटा, ऊ
मिङमामा पर्छ जग्गाको धनी हो यहाँ।
भनेपछि तपाईँले कहाँ जोत्दाखेरि चाहिँ भेटाउनु भएको त्यो ढुङ्गा?
तलहरू छ। मैले उति धानी, हजुर, यो धानीभन्दा उता
ए भनेपछि अलिकति करै रहेछ। ए भनेपछि यता वरपर सम्पूर्ण ठाउँतिर चाहिँ यस्ता यस्ता चिजहरू थिए पहिला, भनेपछि बिस्तारै बिस्तारै हरायो होइन?
थियो। हजुर, अनि यो रुख भनेको यही हो, जरा मात्रै छ अहिले।
हजुर, गोरु जोत्दाखेरि दाम पनि पाउँथ्यो पहिला पहिला।
मैले भनेको रुख यही हो।
हजुर, दाम।
जोत्दाखेरि जे होस् तपाईँको नजिकै।
हजुर,
यहाँ पहिला के को रुख थियो?
यो हामीले बोरेस भन्छ।
यो बोरेसको
ए बोरेसको रुख ढल्यो।
ढल्यो।
जस यो पुरानो पहिल्यैदेखिबाट हो है। तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन, यो बोरेसको रुख रहेछ, अहिले पनि यसको ठुटा यहीँ छ। हामीले देख्न सक्दछौँ यहाँनिर। अब आजसम्म संरक्षण नहुँदाखेरि चाहिँ यो तपाईँको यत्तिकै एउटा ढुङ्गा दुईवटा ढुङ्गा गरेर हराइरहेको अवस्था हामी देख्न सक्दछौँ। रुखको तल भागतिर पनि ढुङ्गाहरू हामी निकै देख्न सक्दछौँ। रुखैमा पनि एकदमै ढुङ्गाहरू छ।
छ सबै त्यो कोरेको ढुङ्गै छ।
हजुर छ। यहाँ
एकदमै यो अब
सबै त्यो ढुङ्गामाथि लेखेको ढुङ्गाहरू छ है।
चाहिँ भन्नुपर्दा यो
यहाँनिर लेखेको ढुङ्गाहरू कतै छ?
लेखेको ढुङ्गा छ,
यो अहिले हिँड्नु हेर्नुपर्छ हामी,
उतापट्टि कहाँ छ त्यो देखाउन सकिन्छ?
यहाँ छ।
त्यो अक्षर लामाले पनि
लेखेको चाहिँ भन्नाले यो जस्तै त्यो सुरतको जस्तो ढुङ्गा उयो लेखेको छ कि
कुदेको कहाँ छ त्यो देखाउनु न, आउनु न तपाईँ देखाउनु त, त्यो पनि हेरौँ न।
यो त भित्र छ, यो अक्षर चाहिँ लामाले पनि बुझ्नु नसक्ने।
अनि त्यो लिच्छवी कालतिरको अथवा त्योभन्दा पनि पुरानो कालदेखिको होला। म त यहाँनिर चप्पलै खोलेर गएँ है।
यहाँ हुनुहुन्छ।
यो बुँदा कोरेको है,
हजुर, ऊ यहाँ पनि छ, अनि ऊ त्यहाँतिर पनि छ ढुङ्गाहरू।
कुदेको। यहाँनिर यो सम्बन्धी अलि धेरै थाहा भएको कोही बुढो पाएको मान्छेहरू कोही हुनुहुन्छ यहाँनिर?
बुढो भएको मान्छे भन्नाले त्यो पुरानो मान्छे त छैन
जे होस् लगभग तपाईँ 60-70 वर्ष उमेर भएको कोही व्यक्तिहरू हुनुहुन्छ यहाँनिर? उहाँहरूलाई त केही न केही त थाहा होला नि त। अलि राम्रोसँग थाहा भएको कसैलाई थाहा छ?
यहाँ, थाहा त छैन।
हजुर,
यो बस्तीमा आउँदा, गाउँमा आउँदाखेरि जस्तै यो पुरानो घर भनेकै सबै सँगै एकैचोटि आएको हो।
यहाँको पुरानो घर कसको हो? ए एकैचोटि आएको हो।
हजुर हजुर,
ए यस्तो रहेछ।
कुमार त यहीँ होला त है, मलाई
मेरो शुभ नाम कान्छमान भम्जन।
कति सालमा यो ठाउँमा बसाइ आउनु भएको? कहाँबाट?
हामी बसाइँ आएको काभ्रेबाट। हजुर,
काभ्रेबाट। कति सालमा आउनुभयो?
हामी 37 सालमा
37 सालमा आउनुभयो होइन। तपाईँहरू सुरुको बेला आउँदाखेरि यो ठाउँ जुन यो अहिले हामी बसिरहेको स्थान छ, यो कस्तो थियो त? कस्तो अवस्थामा थियो?
यो हामी आउँदाखेरि यो बस्ती नै थियो, बस्ती नै थियो।
यहाँ बस्ती नै थियो?
यो सिङ्गोलको मगरहरू बसेको थियो।
ए अनि यो जुन अहिले हामी देखिरहेछौँ यो जुन यो मन्दिर जस्तो अथवा दरबार जस्तो अहिलेसम्म हामीले यकिनन यो हो भनेर भन्न सक्दैनौँ होइन।
हजुर,
यहाँ चाहिँ कस्तो थियो त, के थियो त, यस्तै स्थितिमै थियो कि पहिला पनि?
हामी आउँदाखेरि नै यस्तै थियो।
हजुर।
र योभन्दा अगाडिका त्यो मगरहरूभन्दा पनि अगाडि बस्ती गर्नेहरूले चाहिँ 93तिर बस्ती गर्नेहरूले चाहिँ भन्नु भएको चाहिँ कुरा, यहाँ एउटा साँडेले यहाँ संसारै यहाँ मात्रै नभएर सिङ्गलसम्म पनि गएर खान्थ्यो अरे।
हजुर।
अनि त्यो साँडेले साँडे भनेर काट्दाखेरि त्यो यहाँ आएर लड्दाखेरि शिला भएको रहेछ।
ए
त्यो शिला चाहिँ निजगढकै मान्छेले गाडामा हालेर लग्यो अरे। अनि त्यो मान्छे पनि बौलाएर मरेछ।
हजुर।
अनि छोरा
यकिनन को हो भन्ने कुरो थाहा छैन तपाईँलाई पनि, जो सुनेको कुरा तपाईँले?
त्यो मैले त्यो मान्छेको घरको छेउसम्म पुगेँ, त्यही टोलको मान्छेहरूले भने यो खोल्मो टोलमा त्यहाँ यस्तो यस्तो शक्तिशाली थियो, हाम्रो यो टोलको फलाना नाम पनि भनेको थियो उहाँले, त्यो नाम चाहिँ मैले बिर्सियो।
हजुर। अनि लिएर जाँदाखेरि के भन्नुभएको थियो? अनि बौलाउनु भयो?
यो भँवरा पुलको छेउमा पुग्दाखेरि त्यो मान्छे बौलायो अरे, गोरु पनि बौलायो अरे।
अँ
टायर कि त्यतिखेर टायर थिएन, त्यो काठको गाडामा हालेर लानु भएको थियो अरे।
हजुर।
अनि त्यो त्यहीँ छोडेर जानुभयो, बौलाउँदै गयो। अनि त्यत्तिकैमा त्यो मान्छे पनि मऱ्यो अरे।
अनि के छोरो भन्दै हुनुहुन्थ्यो?
छोरो पनि त्यो बाउला जस्तै भएर कहाँ गयो कहाँ गयो थाहा पत्ता छैन अरे।
ए, अनि जस्तै यो स्थानको बारेमा जस्तै कति साल अगाडिको के होला, के अनुमान गर्न सकिन्छ, तपाईँलाई केही थाहा छ?
यो 24 राज्यको पालाको रे भन्छ।
2224 राज्यको पालाको यो त के दरबार होला कि मन्दिर होला, के होला यो, तपाईँलाई के लाग्छ?
हजुर, दरबारै रहेछ यो माथि डाँडामा।
हजुर।
त्यो घर भएको ठाउँमा
भनेपछि त्यहाँनिर पनि तपाईँको यस्ता केही चिजहरू छन् त?
यस्तो चाहिँ छैन, सबै इँटै इँटोको चाङ छ, भित्र छ।
त्यहाँ छ अझै पनि। यहाँबाट यकिनन कति समय लाग्छ त्यहाँ पुग्नलाई हामीलाई?
ऊ यही घरमा यही सक्नुहुन्छ।
ए, हामी त्यहाँ अहिले जान सक्छौँ जे होस्। भनेपछि यो चाहिँ मन्दिर होला, त्यो चाहिँ दरबार त्यहाँ होला।
हजुर होला, त्यो भित्र खन्दाखेरि भेटिन्छ अहिले पनि।
त्यो इँटाहरू अहिले पनि त्यहाँनिर सुरक्षित छन् कि अलिअलि अहिले हामीले गएर यसो कोट्याउँदाखेरि भेटिन्छ?
अहिले चाहिँ धान छ, धानभन्दा भित्र छ।
हजुर। ए, त्यो होइन, पहिला त अलिअलि त झिकेका केही होला नि, ती वस्तुहरू पनि छन् होला त्यहाँ पनि छ होला नि अलिअलि कतैतिर।
100-150वटा झिकेका थिएँ। अरू ढुङ्गासुङ्गा चाहिँ यस्तो आकारको छैन, त्यो इँटाको चाङ मात्रै भेटेँ।
हजुर हजुर।
अनि यहाँ भेटेँ। अनि मेरो घरभन्दा पछाडिपट्टि यस्तै आकारका विभिन्न किसिमको निस्केका थिएँ। अनि मैले यतातिर ल्याइराखेँ एउटा, अरू चाहिँ बारीमा पर्ख लगाइदिएँ।
ए, त्यसैलाई पर्खा लगाइदिनु भयो।
हजुर,
अनि यहाँनिर देखिएको सबैभन्दा फरक किसिमको आकृति भएको केही छ त्यस्तो? यहाँ केही देख्नु भएको छ जस्तै तपाईँलाई पनि अनौठो लागेको?
योभन्दा फरकिलो अग्रास भएको चाहिँ उहाँ ऊ त्यो घरभन्दा पछाडिपट्टि इनार थियो अरे, खै पैसाको इनार हो कि के हो, इनार थियो अरे।
त्यो इनार,
त्यहाँ ढक्कन पनि रहेछ एकदम चाक्लो ढुङ्गा।
अनि के भयो त्यो इनार?
त्यो ढुङ्गा उकारेर हेर्दाखेरि यो निजगढको मगर सङ्घको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ, काभ्रेबाटै आउनुभएको।
के नाम?
उहाँको नाम चाहिँ के नाम पो भनेको थियो त्यो, होइन ठाडा हो। हजुर।
हजुर। अनि के त अनि?
अनि उहाँले त्यो ढुङ्गा उगार्नु खोजेको रहेछ। हामी सबै घटनामा आउने बेलामा हामी सबै आएर चाहिँ गल लाएर उकारेँ, त्यो भित्र पनि अक्षर रहेछ।
हजुर।
अनि यस्तो बिँडमा पनि अक्षर, पुरै अक्षर। यो कुन अक्षर चिन्नुभयो तपाईँले भनेर चाहिँ सोद्धाखेरि यो मगर राजाको अक्षर रहेछ, हामीले त्यति साह्रो बुझ्न सक्दैन, बुझ्नेलाई लगेर दिनु पऱ्यो भनेर उहाँले लिएर जानुभएको यो 46 सालको कुरो।
हजुर। ए, 46 सालमा। हजुर।
हजुर। अनि त्यसपछि उहाँले अरू केही पनि ल्याउनु भएन,
अनि त्यसपछि के भयो त? अनि उहाँले यो के रहेछ भनेर केही जानकारी दिनुभएको छैन अहिलेसम्म?
केही पनि जानकारी दिनुभएको छैन।
त्यो इनार अझै पनि छ,
खोइ यिनीहरू भएको ठाउँमा कमाइ गरिसक्यो, त्यो ढुङ्गा चाहिँ यतापट्टि सारेर राखेको छ।
एकपल्ट हेर्न जाउँ न है।
हुन्छ सर।
त्यो ठुलै रहेछ, त्यो सबै ढुङ्गा ढुङ्गा छ है।
खतरनाकै चिज हो यहाँ है।
महत्त्वपूर्ण कुरा चाहिँ हो र।
इँटाहरू हेर्नु फरक छ नि, इँटाहरू फरक छ क्या यहाँनिर,
यो पहिला पहिला राजाहरूको जस्तो थियो इँटा,
यहाँ हामीले इँटा हेर्दाखेरि पनि यो विभिन्न यो यस्तो खाले इँटा अहिले पाइँदै पाइँदैन, चाक्लो खाले रहेछ होइन।
यो अहिले आएको इँटा यो पुरानो दरबारको पालो इँटा रहेछ।
यो तपाईँको एकदमै पुरानो खालकै इँटा छ। यो के हो, यो ढुङ्गा हो होइन। यहाँ अरू ढुङ्गा, यहाँ इँटा पनि अझै यो अहिलेको इँटा हुँदै होइन।
यो महादेवको मूर्तिको आकार रहेछ है। यो चाहिँ महादेवको
यो चाहिँ तपाईँको यसो हेर्दाखेरि शिवलिङ्ग जस्तो जस्तो लाग्छ। अब यतातिर पनि छन् अरू इँटाहरू।
सबै इँटै छ। कम
यहाँ इँटा तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। हामीले यहाँनिर अझै पनि इँटा, यो एकदमै यो अहिलेको इँटा हुँदै होइन, किनभने यस्तो इँटा अहिले पाइँदै पाइँदैन होइन। यतापट्टि पनि अर्को के छ
उता
भन्ने कुरो आएको छ। एकपल्ट हामी एकदमै आज फिल्ड रिपोर्टिङमा आइपुगेका छौँ। एक्सक्लुसिभ भिडियो नि हाम्रो निजगढ मा अनलाइन च्यानलमा हामी देखाउन सकिरहेका छौँ। मेरो च्यानल चाहिँ अब गयो।
अगाडि तिमी अगाडि बढ न, म तिम्रो फलो गर्छु तिमीलाई। म बोल्दै जाऊ न तिमी।
हामी विभिन्न ठाउँहरूमा तपाईँहरूलाई लिएर गइरहेछौँ। कृपया हाम्रो यो भिडियो पुरा अन्तिमसम्म हेर्दै गर्नुहोला। के छ फलोअप?
हेर्नुहोस्, तपाईँले हेर्नु सक्नुहुन्छ त्यहाँ खोलाले बगाएर चाहिँ त्यहाँसम्म पुऱ्याएको छ अरे। के भन्छ गोरु, शिवजी भगवान्को वाहन। ल्याउ त, ल्याउ त ल। यो चाहिँ के हो?
यो गोरुको साँढेको उयो रे के।
गजुर माथिको
माथि
ए त्यो घाँटीको,
हो यार, जुरो जुरो
जुरो छ,
त्यो घाँटीको होइन त यो?
हो, जुरो हो।
यो साइडमा पल्टाइदियो अरे।
यो जुरो भन्छ। अलि माथि ल्याउनु नि यसलाई। अरू अरू के छ यस्तो चिजहरू?
अनि यही हो यस्तै गोरु लिएर जाँदाखेरि हो त्यो बौला भने ढुङ्गाकै।
हजुर हजुर,
ढुङ्गाकै हो।
ए सम्म ठाउँमा ल्याउनु न अलि यता।
यस्तो पल्टो त यहाँ छैन, के के लेखाएको छ, के लेखाएको होइन, पुरानो चिजहरू के।
ल्याएको छ पानीले खाएको होला।
यस्तो गरेर फुटेको है।
ए हो, यो माथिको के रे त्यो घाँटी होइन भाइ?
जुरो।
लातलाई त्यसलाई ढोको यार।
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ साँडेको आकृतिको चाहिँ एउटा जुरो जस्तो हामीले महसुस गरिरहेछौँ। संरक्षणको अभाव हुँदाखेरि चाहिँ यो लथालिङ्ग भएर अहिले तपाईँ भर्खर तपाईँहरूले भिडियोमा देख्नुभयो, यो चाहिँ हामीले यहाँनिर बगरबाट
तार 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 क्यामेरा लिएछ त। ल
यो चाहिँ एउटा जुरो जस्तो आकारको देखिन्छ। यहाँको स्थानीयको भनाइअनुसारले यो चाहिँ जुरो नै हो, गोरुको एउटा साँडेको चाहिँ जुरो हो भनेर सबैले भनिराख्नु भएको छ। यो चाहिँ संरक्षणको अभाव हुँदाखेरि माथि थियो, त्यहाँबाट पानीले बगाएर यहाँनिर ल्याउँदाखेरि चाहिँ उहाँले चाहिँ भर्खरै तल झाडीबाट एकदमै कठोर एकदमै गाह्रोसँग उहाँले बोकेर ल्याउनु भयो। हामीले चाहिँ यसलाई चाहिँ माथि लाने प्रयास गरिरहेको छौँ। साथसाथै हामीले चाहिँ स्थानीय जनप्रतिनिधिलाई पनि ढकढकाउने एउटा प्रयास गरिरहेको छौँ। फोन नम्बर लिएर हुन्छ कि भेटेर हुन्छ कि हाम्रो निजगढको टिम सबैजना यहाँ आएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सुरक्षित राख्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आज आइपुगेको छौँ। र यसलाई हाम्रो यो जनदबाब साथसाथै हाम्रो एउटा प्रयासले चाहिँ हाम्रो सिङ्गल र हाम्रो निजगढ भन्ने युट्युब च्यानल संयुक्त मिलेर चाहिँ हामीले चाहिँ यो हामीले जुन आज प्रयास गरिरहेको छौँ। कृपया तपाईँहरूलाई यो यस्ता चिजहरू संरक्षण गर्न जस्तो संरक्षण गर्नुपर्छ जस्तो लाग्छ भने कृपया यो भिडियो पुरा हेरेर सेयर पनि गरिदिनु होला र सम्बन्धित निकायबाट पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। देख्न सक्नुहुन्छ यो यस्तो विभिन्न आकृति भएको ढुङ्गा हामीले यहाँनिर यसका यो अहिले भर्खर देखाएको ठाउँको वरपर हामीले देखिरहेछौँ। यो ढुङ्गा के हो, यो कस्तो के प्रकारको आकृति हो भनेर यकिनन भन्न सक्ने अवस्था छैन। तर पनि यसलाई सुरक्षित गर्नुपर्छ, यसलाई एउटा जोगडा गरेर जोगाएर राख्नुपर्छ, यसलाई सम्बन्धित निकायले यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। सम्बन्धित निकाय भठा पुगोस् यो भिडियो पुरा अन्तिमसम्म हेरिदिनु होला र ढकढकाउनलाई यो भिडियो पुरा हेरेर सेयर पनि गरिदिनु होला। के चाहिँ होला यो अनुमान लाउन सकिन्छ? क्लोजअपमा अलिकति खिचौँ त। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै राम्रो आकृतिले बुट्टा कुदेको भिडियो देखेको छौँ हामीले।
इँटै छ, सबै इँटै रहेछ त्यहाँ पनि।
यहाँ तलपट्टि पनि इँटा छ, अहिले हामीले देखाएको एकदमै ठुलो इँटा थियो। त्यस्तो कुराहरू एकदम छन् यहाँनिर।
राज्यको सिम्बल पनि 2200।
2200 2400 राज्यको हो भनेर धेरैजनाले भनिराख्नु भएको छ। यो चाहिँ के हो भनेर यकिनन हामीले भन्न सक्ने अवस्था छैन, यसलाई के हो भनेर हामीले यकिनन भन्न सक्ने अवस्था छैन। तैपनि सम्बन्धित निकायले आएर यसलाई चाहिँ एउटा के
डिफ्रेन्ट ढुङ्गा छ नि यार यो।
यो हामीले यो नयाँ किसिमको एउटा चिज यो के हो यो हामीले पत्ता लगाउन सकेनौँ। यो पनि अहिले हामीले यहाँनिर एकजना स्थानीयले घरमा ल्याएर राख्नु भएको छ। अनि यो चाहिँ के हो भनेर पत्ता लगाउन नसक्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेको छौँ। यस्ता चिजहरू धेरै चिजहरू छन् यहाँनिर जुन चाहिँ संरक्षणको अभावको कारणले गर्दाखेरि यता स्थानमा अब कहाँ छ कहाँ छ के मान्छेलाई मतलब पनि छैन, त्यत्तिकै छोडिरहेका छन्। त्यो कारणले गर्दाखेरि यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। यसलाई सम्बन्धित निकायले हेरेर यो कुरा चाहिँ अलिकति संरक्षण गरिदिँदा अझ राम्रो हुन्थ्यो। त्यही त हो नि। यो चाहिँ हेर्दाखेरि हामीले एउटा के अरे
दियो भाँडा नि, यो त दियो भाँडा
दियो जस्तो अब अथवा के हो यो हामीले ठ्याक्कै यकिनन के हो भनेर भन्न सक्ने अवस्था छैन। तर यो चाहिँ ढुङ्गाको हो, ढुङ्गाको होइन, यो चाहिँ तपाईँको इँटाको हो, माटोको हो, इँटाको बनाइएको छ।
इँटाको
यो पनि इँटाकै हो, यो पनि इँटाकै हो।
त्यो पनि इँटाको।
यस्ता चिजहरू थुप्रै छन् जुन चाहिँ संरक्षण गर्नु जरुरी छ देखिन्छ। हामीले यस्ता चिजहरू अरू कहाँ कहाँ छ भनेर हामीले यहाँको स्थानीयहरूले हामीलाई एकदम सहयोग गर्नुभएको छ, कहाँ कहाँ के के छ भनेर उहाँहरूले देखाइराख्नु भएको छ। उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु यसै भिडियो मार्फत, किनभने उहाँहरूले यो चिज यहाँ छ नभनिदिएको भए आज हामी यो चिज देख्न पनि पाउँथेनौँ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्थेन। यस्ता कुराहरू बिलाएरै जान्थे।
हामीले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नै आज यहाँ आइरहेछौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु यस्ता चिजहरू। यो एकदमै चाक्लो ढुङ्गा एकदमै उहाँहरूले चाहिँ अहिले होइन ठिक छ, उहाँहरूले धुनको लागि एकदमै युज, लुगा धुनको लागि युज गरेर एकदम सदुपयोग गरिराख्नु भएको छ। यो चाहिँ एकदमै राम्रो, एकदम अहिलेसम्मको यो यहाँनिर देखेको अहिले मध्येको सबभन्दा ठुलो ढुङ्गा, राम्रो ढुङ्गा रहेछ। यस्ता हरेकको घर घर छेउछेउमा उहाँहरूले चाहिँ एउटा त्यत्तिकै जानुभन्दा पनि एउटा सदुपयोग गर्ने हिसाबले उहाँहरूले राखिदिनु भएको रहेछ। अब हाम्रो चाहिँ धारणा के छ भन्दाखेरि यसलाई चाहिँ सुरक्षित ठाउँमा यसलाई चाहिँ एउटा सम्बन्धित निकायले आएर यसलाई चाहिँ यो चाहिँ एउटा संरक्षण गरेर राखिदियोस् भन्ने हाम्रो धारणा हो। किनभने 2200 2400 राज्य हुँदाखेरिको एउटा दरबार थियो भन्ने एउटा यहाँको मान्छेहरूको एउटा यकिन छ। यस्ता कुराहरू चाहिँ संरक्षण गर्न जरुरी छ भन्ने हाम्रो पनि धारणा छ। अरू पनि छन् यहाँनिर, हामीले हेर्न सक्दछौँ। हामीलाई यहीँको मान्छेहरूले गाइड गरिराख्नु थाप्दैन।
चिजहरू नराख्नु, किन राख्यो भने भोलि गएर सरकारी
कसैलाई राम्रो हुन्छ, कसैलाई राम्रो हुँदैन कि, समस्या हुन्छ।
केही बिगारेर फुट्नु टुट्नु भएन, घर ल्याएर राख्यो भने देखाउनु हुन्छ कि।
ल यो चाहिँ एकदमै
कहाँको यो?
यही पाएको
त्यो दिनुहोस् त एकचोटि।
मेरो हातमा राखे हुन्न।
हुन्छ।
लाँदैनौँ हामी।
यो पनि अब तपाईँको यो भाँचिएको अवस्थामा रहेछ। देउता कुन चाहिँ देउता हो हामीलाई पनि यकिन थाहा छैन। एउटा राम्रो थम्बनेलको लागि पनि
खोइ सफा ठाउँ छैन अहिले, राम्रो ठाउँ धोइदिनुहोस् त्यसलाई।
मान्नुपर्छ यार।
भाँचेको रहेछ क्या त्यसको त्यो दामी।
त्यो जुन हामीले अहिले भर्खरै एउटा सानो कालो आकृतिको भगवान्को एउटा जुन देखेको थियौँ त्यो पनि यही जग्गामा देखेको भेटिएको भन्ने कुरो भर्खरै जग्गा धनीले बताउनु भयो। उहाँले नै संरक्षण गरेर राखिरहनु भएको छ आफ्नो घरमा। र आदि भएको भाग चाहिँ हामीले अहिले भर्खर देखाएको त्यो जुन एउटा ढुङ्गा थियो शिवजीको जस्तो देखियो भने त्यसको आदि भाग चाहिँ यो हो कि भन्ने पनि अड्कल लाउन सकिन्छ। किनभने ठ्याक्कै त्यस्तो त्यस्तो आकृतिको छ, त्यस्तै त्यस्तै प्रकारको छ यो पनि। अब यसलाई संरक्षण कसरी गर्ने भन्ने यहाँको मान्छेहरू त पहिलेदेखि चिन्तितै थिए, तैपनि हामी पनि यहाँ आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ एकदम चिन्तितका साथ बताउनु भयो हामीलाई के हो थाहै छैन। त्यही भएर हामीले यति यथास्थानमा जहाँ छ त्यही छ त्यो छोडेर के के चिज काम लाग्छ भने घरतिर लगेर अब ढुङ्गाहरू यसो घरमा वाल लाउनको लागि उहाँहरूले प्रयोग गरिराख्नु भएको छ। हाम्रो चाहिँ एउटा
माथि डाँडा
हामी अहिले यो स्थानमा आइराख्दाखेरि हामीले एउटा के अड्कल पनि लाउन सकिन्छ भन्दाखेरि एउटा यो अलिकति उच्च भागमा भएको यो डाँडा जस्तो जुन यो यहाँनिर चाहिँ दरबार यकिनन दरबारै थियो भन्ने हामीले पनि एउटा विश्वास गर्न सक्छौँ। किनभने एउटा डाँडामा भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ सिङ्गोल अनि त्यसपछि यता धन्सार खोला, यतापट्टि पनि खोला, सबै चिजहरू देख्न सकिने र यहाँबाट हरेक चिजहरू निहाल्न सक्ने। ऊ बेला राजाको पालामा अलिकति उच्च स्थानमा बसेर आफ्नो प्रजाहरूलाई निहाल्ने एउटा जुन हामीले पढ्दै आइरहेको देख्दै आइरहेको जुन कुराहरू छ हिस्ट्रीमा हामीले बुझ्दै जाँदाखेरि सेम त्यही एक्ज्याक्ट मिल्न गइरहेछ। यस्ता कुराहरू त्यो संरक्षण गर्नुपर्छ। अझ अर्को पनि ढुङ्गा त्यहाँ के छ भन्ने कुरो छ, त्यो पनि हेर्न जाउँ, कन्टिन्यू गरौँ। यहाँ पनि हामीलाई यहाँका स्थानीयवासीहरूले एकदमै सहयोग गरिराख्नु भएको छ, उहाँहरूले देखाइराख्नु भएको छ यस्ता यस्ता चिजहरू यहाँ छन् भनेर। यहाँ पनि अहिले ढुङ्गा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यहाँ पनि यस्तो यस्तो चिजहरू छन्। यो पनि तपाईँको केही कुँदिएको थियो, बिस्तारै बिस्तारै हरायो, सबै पुरानै हो यो।
यो पुरानै हो पहिलाकै।
यो उहाँहरूले केही पनि गर्नु भएको छैन, यो जस्तो छ त्यस्तै। यहाँनिर उहाँहरूले कुन्द्नु पानी भएको होइन, यो केही पनि गर्नुभएको होइन, यो जस्तो छ त्यस्तै यकिनन हामी तपाईँहरूलाई देखाएर जस्तो छ एक्ज्याक्ट त्यही देखाइरहेको छौँ।
यो यस्तो यो ठाउँ नै पुरै यो पहिला यो दरबार हो या अथवा भगवान्को मूर्ति भएको ठाउँमा चाहिँ यो सबै छरपष्ट रहेछ कि। यो धेरै ठुलो आकारले चाहिँ मेरो विचारमा चाहिँ यो सबै डाँडाभरि नै के न के थियो कि, किनभने दरबार त अवश्य नै भन्ने कुरो त प्रष्ट थाहा भयो होइन।
केही न केही थियो
मन्दिर तर भाइ एक ठाउँमा मात्र मन्दिर भइरहेकोदेखि चाहिँ एक ठाउँमा मात्रै हुन्थ्यो, सीमितै हुन्थ्यो होइन।
हो। यो भूकम्प सुकम्प पहिरो सहिरो आएर नि यो छरपष्ट भयो 100% होला।
दरबार भएको कारणले गर्दा कि त यो दरबार हुनुपर्छ, यता कता बस्ती एउटा पर्खाल पनि छ भन्ने कुरो छ त। तर आज धेरै राम्रो ठाउँमा आइपुग्यो, खुसी लाग्यो मलाई। यता कता धानको मुनि के छ यिनीहरू कि के भन्दै हुनुहुन्थ्यो नि कतापट्टि हो?
त्यहीँबाट क्लियर आउँछ। यो जुन हामीले देखिरहेको छौँ यो कुवा जस्तो, यो चाहिँ पहिला यहाँ इनार थियो अरे।
विशेष संरक्षण नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब अहिले यत्तिकै भइरहेछ। यो अनि यहाँनिर पानी के परेको पानी हो कि अहिले यो आफै जरुवा पानी आइरहेको हो यहाँनिर? भनेपछि यहाँ पहिला पनि यस्तै थियो। यहाँ के इनारमा के यो केही ढुङ्गा सुङ्गा लगाएको केही थियो? केही पनि थिएन, पानी यत्तिकै आइराख्ने। ए भनेपछि जे होस् यकिनन यहाँ इनार थियो अथवा तपाईँको केही न केही जरुवाको एउटा मूल थियो भनौँ, हामी बुझ्न सक्छौँ। किनभने अहिले पनि यत्तिकै छ, यहाँबाट पानी गइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ।
ए मन्दिर ठ्याक हो।
यहाँबाट तपाईँको सिधा डाइरेक्ट जाँदाखेरि त्यहाँ ढुङ्गाको छेउबाट तपाईँको मन्दिरमै गएको भन्ने पनि हामीले अड्कल लाउन सकिन्छ। यहाँबाट अड्कल के लाउन सकिन्छ भन्दाखेरि यतातिर एउटा कुनै न कुनै राज्य थियो, कुनै न कुनै एउटा दरबार थियो र दरबारको छेउमा मन्दिर थियो भन्ने कुरो चाहिँ हामीले चाहिँ दावाको साथ भन्न सकिन्छ, एकदमै यकिनन साथ भन्न सकिन्छ। किनभने आकृति यहाँको हेर्दाखेरि त्यस्तै त्यस्तै देखिन्छ। यहाँको स्थानीयले हामीलाई त्यही बताएका छन्। उहाँहरूले आफूभन्दा एकदमै पाको मान्छेहरूलाई सोद्धाखेरि पनि उहाँहरूले पनि त्यही भन्नुभएको थियो भन्ने कुरो आइरहेछ।
अनि हिँड्नु भइहाल्छ नि त।
त्यही त, म मात्र आउने भयो त। एकदमै उकालो भिरालो हामी हिँडिरहेछौँ, गाह्रो छ कठिनाइको साथ। एउटा तराईको मान्छे यस्तो उकालो भिरालोमा गर्दाखेरि अलिकति समस्या हुन्छ कि।
तर मान्छे यहाँ भाइ आउनु धेरै डर लाग्छ अब। तर यहाँको मान्छेले संरक्षण गर्यो भनेदेखि चाहिँ राम्रो हुने हो। अध्यक्षले पनि फोन गरिदियो अहिले है,
फोन नम्बरमा आएर
त्यो म फलानु यसो यसो रिपोर्ट हो, फलानु म पत्रिका भनौँ न। स्या स्या भयो यार म त।
के
त्यतै बनाइदिए भने के भयो
हो हो
खै कुरो न्यु झिम्री
हो ठिक
न्यु भने जा होइन,
हो
अहिले त मैले पनि जानेको थिएँ। हार बल त सबै आउँछ नि त फेरि।
पहाडमा बस्ने मान्छेहरू सबैले बोल्छ कि
बोल्छ यो इङ्ग्लिस भाषा हो यो।
भन है,
लिएर जाउँ आफ्नो म चल्नु
यहीँबाट
हेत्तेरिका यो बुढाएर आयो है। यहाँ के थियो त?
इँटाहरू त भग्नादेश थियो क्या पहिला भनेपछि अब पहिला मान्छे माथि भएको उठाएर लिएर गएर जमिनभित्र छ अरे जमिनमा।
अहिले पनि छ यहाँ देख्न सक्छु
यहाँ इँटाहरूका सानसाना टुक्राहरू यहाँनिर एकदमै थियो अरे सबै। अहिले चाहिँ अब यहाँको मान्छेहरूले अब उठाएर लिएर गयो अरे। इँटाको आकृति पनि अहिलेको देखिएको आकृति।
खै छोड्नु त, छोड्नु न।
होइन यो फलाम खा, यो फलाम हो यार, फलाम हो कि हेर्नु, यो हेर्नु, कटिङ हेर्नु ल।
आमामामामामा यार यो भाइ समाउँछ यार, म खुराएर त यो त ढुङ्गा।
यो यहाँ फलाम खाने पनि के छ क्या यहाँनिर?
आमामामा हेर त है,
सिसा हो, सिसा।
आमामामा कति गरौँ यार यो के 10-15 केजी होला यति छ है।
सिसा सिसा।
होला
हेर आमामा होइन यार,
सिसा हो।
सिसा त होइन दाइ, सिसा यस्तो गरौँ हुनु।
फलाम जस्तो लाग्यो,
फलाम हो यो,
सिसा के
फलाम फलाम
सिसाको यस्तो बनाउनु कसरी बनाउँछ भन्नु न।
फलाम फलाम हो,
होइन, सिसा सिसा
यो यो यो
फलाम हो,
त्यस्तो भएको होला कि
होइन नि, यस्तो हेर नि,
फलाम हो यो।
न हिरा होला कि, हिरा पनि गरौँ हुन्छ नि।
सिसा के, सिसा हो
होइन त यो फलाम त गरिहाल्छ नि यार।
होइन नि, सिसा तिम्रो यस्तो हुन्छ हेर नि, हेर हेर नि, यो यस्तो पेच पेच जान्छ कि सिसा, यो गोलीमा हाल्ने सिसा हुन्छ नि, त्यो सिसा क्या।
ए
त्यतिखेर लडाइँ खेल्ने बेलामा बनाएको होला कि।
यो भनेपछि यो बारुदको ढिका होला
यो तपाईँले कहाँ भेटाउनु भयो? यो तपाईँको आफ्नै ऐनाकै बारीमा होइन त?
बारीमै हो, आफ्नै बारीमा।
यो छ नि भाइ, दाइ भाइ यो छ नि, यो किन यो पहिला पहिला त्यो बारुद हुन्थ्यो नि हान्ने, यो पहिला हान्ने त्यो बारुद जस्तो लाग्यो। आम्मामा कति गरौँ यो त, यो हेर्दा के नलाग्ने कि हेर्नु ल, हेर्दा के नलाग्ने यो। आमामामा यो भाइ जुम गरेर देखाउँदै यार, यहाँ बारुद जस्तो छ कि यो चाहिँ।
विस्फोट पदार्थ हो कि
होइन त्यो राजा चाहिँ कालो भएको थियो,
ए हेर्दाखेरि फलाम जस्तो पनि देखिन्छ है, तर के हो के हो।
ल यो त धेरै गरौँ यार। आमामा यो समाउँदा भाइ तिमीले चेक गरेर एकचोटि, एक हातले नधान्ने।
यो तपाईँहरूले देखिरहनु भएको यो चाहिँ मैले एक हातले उचाल्न नसक्ने अवस्थाको ढुङ्गा छ यो।
ए एकछिन
पसिना फुटिसक्यो बरु।
एकछिन पर्खिनुहोस् है। ल भन्नु,
यो ढुङ्गा चाहिँ तपाईँको हेर्दाखेरि ढुङ्गाको आकृति छ होइन। यो चाहिँ मैले एक हातले चाहिँ उचाल्न नसक्ने अवस्था छ यो। यो के हो भनेर यकिनन हामीले पनि भन्न सक्दैनौँ। अब यो सिसा जस्तो पनि लाग्छ होइन, यो हिरा त नभनौँ, यो त फलामै हो।
हिरा जस्तो पनि लाग्छ।
तर ए फलाम
फलाम लागेको
फलाम होइन, फलाम त होइन यो।
हो, फलाम हो। लाउनु ल एउटा सानो सिङ्किना यसलाई घुमाउन।
यता यो दरबार साइड सुन पनि भेटा भन्ने कुरो त्यो मान्छे हो त?
यतातिर कतै कतै भेटिन्छ।
हो, कति कति भेटाएको थियो सुन?
भेटेको मान्छेको
भेटेको मान्छे तपाईँ हो?
तपाईँ हो?
खोइ देखाउनुहोस् त, देखाउनुहोस् त, हेरौँ हेरौँ। खोइ ल्याउनुहोस् त, खै ल्याउनुहोस् त, ल। खोइ माम देखाउनुहोस् त, खै भेटा सुन देखाउनुहोस् त माम।